सार्वजनिक रूपमा सँगै बहस गर्न पाएको कुरालाई मैले त्यसलाई अवसरको रूपमा लिन्छु। प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वारहरूको मुखबाट मैले सरकार सञ्चालन गर्दै गर्दा मेरा प्राथमिकताहरू के हुन्छन्, मैले कसरी सञ्चालन गर्छु भनेर सुन्ने कुराको अपेक्षा गर्नु, सञ्चार माध्यमले पनि नागरिकहरूका पुर्याउने कुराको कोसिस गर्ने कुरा एकदम जायज छ, स्वाभाविक छ।
अहिले काङ्ग्रेसलाई अझै चुनाव लागिसकेको छैन, घर दैलो यताउता निस्केको छैन, अरू निस्किसके भन्ने कुरा छ। काङ्ग्रेसलाई अझै चुनाव नलागेको हो।
यो त हामीले ठिक भयो भनिरहेका छौँ। अहिले हामीले यो पहिलो चरणमा खास गरी 21-22 गतेसम्म अहिले हामीले देशैभरि साथीहरूलाई भनिरहेको कुरा चाहिँ सबैभन्दा पहिला हामी त एउटा ठुलो संरचना भएको पार्टी हो, त्यसैले पहिला आफ्नो संरचनालाई सम्हालौँ, आफ्नो संरचना सम्हालौँ, त्यहाँभित्रको पार्टीका कमिटीहरूलाई ठिक ठाउँमा लिएर आउँ र पार्टीभित्रलाई एक ढिका बनाउँ। जस्तो म अस्ति सर्लाही जाँदै गर्दाखेरि जति मध्य प्रदेशका साथीहरू जो मलाई सिमरा एयरपोर्टमा लिन आउनुभएको थियो वा जोसँग मेरो कुराकानी भयो, र आज म जनकपुरबाट बिदा हुँदै गर्दाखेरि त्यो सिमराको एयरपोर्टमा आएर मलाई लाग्छ अनुमानित 5-6 वटा निर्वाचन क्षेत्रको साथीहरूले मेरो क्षेत्रमा यसले दुःख दियो, मेरो क्षेत्रमा यसले मलाई सहयोग गरेन भनेको ठाउँमा आज उहाँहरू सामूहिक रूपमा मलाई भेट्न आउनुभयो। तपाईँहरूको समस्या के छ भन्दै गर्दा छैन भनेर भन्नुभयो। त्यो के कारणले गर्दा भन्दाखेरि गएको 4-5 दिन उहाँहरूको प्राथमिकता, उहाँहरूको मेहनत चाहिँ केमा रह्यो भने आफ्नो पार्टीभित्रको कुरा मिलाउने कुरामा रह्यो। त्यसैले अहिले हामीले चाहिँ 21 गतेसम्म पार्टीभित्रको आन्तरिक कुराहरू मिलाउने र 21 गतेपछि बल्ल अनि त्यसपछि गएर मतदाताहरूको बिचमा बिस्तारै कार्यक्रम लिएर जाने भनेको हुनाले गर्दा अहिले हामीलाई घरभित्रै चुनाव लागेको छ। तपाईँले अब्जर्भ गरेको कुरा ठिकै हो।
जस्तो अहिले
जस्तो मलाई एउटा सोध्न मन लाग्यो, अब तपाईँ सभापति भइसकेपछि आफै चुनावी मैदानमा घुमिरहनु भएको छ, जुन ठाउँ तपाईँको लागि पनि एकदमै महत्त्वपूर्ण छ र अहिले आम नेपालीले एकदमै महत्त्वपूर्ण रूपमा हेरेको तीनवटा क्षेत्रमध्ये एउटा झापा, पछिको त्यो र चितवन हो, होइन? त्यो महत्त्वपूर्ण ठाउँमा तपाईँ चुनाव लड्दै गर्दाखेरि त्यहाँका जनताहरूले पनि गगन थापा आउनुपर्छ भन्दै गर्दाखेरि के आवश्यकता देख्नुभयो त्यहाँ अलि बढी?
मैले पनि भने जस्तो एउटा चाहिँ के रहेछ भने त्यो ठाउँमा मतदातालाई असाध्यै धेरै हेपिएको, त्यसको एउटा प्रमाण भनेको अघिल्लो पटक एमालेको उम्मेदवार, अघिल्लो पटक माओवादीको उम्मेदवार, यो पटक एमालेको उम्मेदवार हुनुभएको छ। माओवादीको उम्मेदवार अहिले मधेसवादी दलको उम्मेदवार हुनुभएको छ, स्वतन्त्र व्यक्ति स्वतन्त्र पार्टीको उम्मेदवार हुनुभएको छ। यति धेरै दल बदल गर्ने कि त्यो मतदातालाई एक प्रकारले यो मतदाता मेरो हो, यो मेरो जिम्मेवारीमा छ, मेरो ठेकेदारीमा छ, मैले भनेपछि मसँगै लाग्छ, म जता गए त्यता जान्छ भनेर त्यो मतदाताहरूलाई अत्यन्त धेरै अपहेलित गरेको, हेपिएको र निर्वाचनको बेलामा जाने, बाचा गर्ने र त्यसपछि निर्वाचित भएको व्यक्ति 4-5 वर्षसम्म बेपत्ता हुने र प्रतिस्पर्धामा गरेको साथीहरू पनि अर्को पटक आउँदै गर्दा चुनाव एउटा चुनावमा एउटा पार्टीको भएर गएको छ, अर्को चुनावमा जाँदा अर्को पार्टीको हुने। त्यसैले अहिले तपाईँले सोध्नेको प्रश्न पहिलो कुरा त त्यहाँको मतदाताले के खोजेको मैले पाएन, मतदाताले एउटा सम्मान खोजेको छ। उहाँहरूले मसँग जम्मा एउटा कुरा भन्नुभएको छ। मैले उहाँहरूलाई भनेको छु म धेरै आउन भ्याउँदिनँ, म पार्टीको सभापति छु, म अरू धेरै ठाउँ जानु छ, म त आएँ तपाईँहरूसँग बसेँ, अब म अरू धेरै ठाउँ जान्छु, एकैपटक धेरै पछाडि मात्र आउँछु भन्ने गर्दा उहाँहरूले मलाई तपाईँ जानु, देशभरि घुम्नुहोस्, यहाँ यो ठाउँ हामी गर्छौँ, मतको बारेमा हाम्रो जिम्मेवारी भन्नुभएको छ। खालि एउटै कुरा राख्नुभएको छ कि हामी धेरै ठगियौँ, धेरै ढाँटियौँ, यो पटक फेरि त्यो कुरा नदोहोरियोस्। निर्वाचन अगाडि जसरी तपाईँलाई आज भेट्न पाएका छौँ, निर्वाचन पछाडि पनि यसै गरी भेट्न पाइयोस्। निर्वाचन पछाडि पनि तपाईँले हाम्रो संरक्षण गर्नुपर्ने बेलामा संरक्षण गर्ने, साथ दिनुपर्ने बेलामा साथ दिने कुरामा नचुक दिनुहोस्। यति कुरा चाहिँ उहाँहरूले खोज्नु भएको छ। र कता कता उहाँहरूको मनमा डर पनि छ। के डर छ भने अहिले उम्मेदवार हो, अहिले आएर सबै कुरा बोलेको छ, भोलि नगर लागि भन्ने छ, मैले त्यो भरोसा टुट्न नदिनुपर्ने छ। योभन्दा बाहेक मागिरहेका कुरा त त्यहाँको मुद्दा रहे पनि मैले भने खास एकदम धेरै मुद्दा त्यहाँ तटबन्धको मुद्दा छ, सिँचाइको मुद्दा छ, खेती किसानीको मुद्दा छ र उहाँहरूले नभनेको मैले आँखाले देखेको चाहिँ शिक्षा र स्वास्थ्यमा मलाई काम गर्ने मन छ, त्यसमा काम गर्छु।
अन्तिम प्रश्न चाहिँ होइन, अन्तिम प्रश्न अब जस्तो प्रधानमन्त्री घोषणा गरेर गएका प्रमुख तीन दलहरूमध्ये सार्वजनिक बहसको जति कुराहरू आएको थियो दुईजनाले आफ्नो प्रतिक्रिया दिनुभयो।
अन्तिममा के भन्नुहुन्छ?
तपाईँले यो विषयमा धेरै बोल्नु भएको छैन, होइन? तपाईँ चाहिँ सार्वजनिक बहसका लागि तयार हो कि होइन?
यो नै पनि सार्वजनिक बहसै हो नि, हामी आफ्नो कुरा राखि नै रहेका छौँ, होइन? होइन सबैजना पार्टीकै तर्फबाट आएर एक ठाउँ सार्वजनिक बहस गर्नुपर्छ भन्ने कुरा हुँदै गर्दा त त्यसलाई त हामी त एकदम हृदयबाटै स्वागत गर्छौँ र त्यो बहसहरू होस् भन्ने पनि चाहन्छौँ। किनकि यो बहसहरूले यो बेलामा खास गरिकन नेपालको संसदीय प्रजातन्त्रमा पहिलोपटक एउटा यस्तो खालको अभ्यास हुँदैछ जहाँ सबै दलहरूले, धेरैजसो दलहरूले भनौँ, हामीहरू मेरो दल निर्वाचित भयो भने फलानु व्यक्तिले चाहिँ भोलि गएर सरकार नेतृत्व गर्छ भनेर हामीहरू गइरहेका छौँ, होइन? हिजो नेपाली कङ्ग्रेसले कुनै बेलामा कृष्णप्रसाद भट्टराईलाई उम्मेदवारको रूपमा सार्यो, हिजो नेकपा माओवादी र एमाले एकीकृत हुँदै गर्दाखेरि हाम्रो पार्टी निर्वाचित भयो भने प्रचण्ड र ओलीजी आलो पालो हुनुहुन्छ भन्ने कुरा पनि भनियो। तर कुनै बेला एउटा दलले गरेको थियो, पहिलोपटक होला प्रायः सबै दलले भनेर गएको बेला छ। त्यसैले हामी एक प्रकारले यो नेपालको चुनाव संसदीय छ, तर हाम्रो तरिका भनेको प्रेसिडेन्टियल इलेक्सन जस्तो भयो यो। त्यो भएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भने नागरिकको तर्फबाट पनि राजनीतिक दलहरूले आफ्नो प्रधानमन्त्रीको उम्मेदवारहरू नै चयन गरेर आएको हुनाले गर्दा त्यो प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवारहरूको मुखबाट मैले सरकार सञ्चालन गर्दै गर्दा मेरा प्राथमिकताहरू के हुन्छन्, मैले कसरी सञ्चालन गर्छु भनेर सुन्ने कुराको अपेक्षा गर्नु, सञ्चार माध्यमले पनि नागरिकहरूका पुर्याउने कुराको कोसिस गर्ने कुरा एकदम जायज छ, स्वाभाविक छ। र मैले त त्यसलाई एउटा ठुलो मौकाको रूपमा लिन्छु।
भनेको डिबेट गर्न तपाईँ पनि तयार?
मैले मेरो लागि त त्यो ठुलो अवसर हुन्छ, मौका लिन्छु। तर यसलाई म फेरि काहीँ कोही प्रति टिप्पणी गर्ने एउटा विषयको रूपमा प्रयोग गर्न चाहन्न, होइन। मेरो लागि मैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित उम्मेदवार हुँदै गर्दा मैले त्यसरी सार्वजनिक रूपमा सँगै बहस गर्न पाएको कुरालाई कम्तीमा मेरो कुरा बुझाउने अवसरको रूपमा अरूबाट सिक्ने कुरा पनि हुन्छ मलाई, तर नागरिकले पनि त मेरा कुराहरू थाहा पाउने एउटा मञ्च एउटा उपलब्ध हुन्छ, मैले त्यसलाई अवसरको रूपमा लिन्छु।
हस् हस्, धन्यवाद।
हस्, thank you सबैलाई।